पनि प्रतिबद्धता राख्न चाहन्छु। त्यति मात्र होइन, आज जो हाम्रो बारा जिल्लामा 80% जो हाम्रो किसानहरूको वर्चस्व छ र किसानहरूको वर्चस्व हुँदाहुँदै पनि आज किसानहरू जुन खालको जति हामीले एउटा स्थानीय सरकारबाट भनौँ, प्रादेशिक सरकारबाट भनौँ, जुन खालको एउटा राहतको अनुभूति हुनुपर्ने त्यो पाइ नसकेको अवस्था, जुन खालको एउटा शान्तिको अनुभूति हुनुपर्ने त्यो पाइ नसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अझ स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार तिनटै सरकारको समन्वयमा मैले आफ्नो ठाउँबाट एउटा सङ्घीय सरकारको मन्त्री भएको हिसाबले तपाईहरूलाई हुने सहयोग, जस्तो विशेष गरी किसानमा जो किसानहरूको अझ जो हामीले पानी खेतमा हाल्छौँ, हामी बोरिङ गर्छौँ तर पानी हाल्छौँ, बोरिङ गर्ने बेलामा विद्युतीकरण गर्दाखेरि पनि हामी कति त्यसको सहुलियत हामीले पाइरहेको छ कि छैन भनेर त्यो पनि मैले केही ठाउँहरूमा देखिरहेको छु। त्यस कारणले गर्दाखेरि आखिर हेर्ने हो भने हामीले धेरै यतिकै सहुलियत बनाउन सक्यो या हामीले त्यसको बिलमा हामी बिल निःशुल्क तरिकाले बनाउन सक्यो भने आम किसानहरूको हकमा धेरै हल केही न केही हल हुनेछ भने म त्यो गराउनको लागि पनि मन्त्री भएको हिसाबले निःशुल्क के पानी हाल्नलाई बोरिङ गर्दाखेरि हामी जो समिति बनाउँछौँ, जो कृषि समिति हुन्छ, किसानको हकको लागि समिति हुन्छ, त्यो समिति मार्फत हामीले पानी पालै पालो हामीले खेतमा हाल्ने काम गर्छौँ। त्यो पनि निःशुल्क तरिकाले कम्तीमा किसानहरूको हकमा। आखिर राति हामीले बढी राति हाल्ने गर्छौँ पानी, या कहिलेकाहीँ अपरझट हामी दिनमा दिउँसो पनि पानी हाल्छौँ, तर त्यसको जति शुल्क आए बापत कम्तीमा हाम्रो नेपाल सरकार, म आफै मन्त्री भएको हिसाबले कृषि मन्त्रालयमा मैले आफ्नो ठाउँबाट त्यसको लागि निःशुल्क राहत अनुभूति हुने गरी के पहल निभाउनुपर्छ, के भूमिका निर्वाह गर्नुपर्छ, त्यो गर्नलाई तपाईँहरूको बिचमा म पहल कदमी लिनको लागि पनि म तयार छु र प्रतिबद्धता पनि राख्न चाहन्छु। त्यति मात्र होइन, आज हामी बाली उब्जाउँछौँ या माछा खेती गर्छौँ भने हामी पछाडि जब हेर्छौँ बाली त्यो ध्वस्त भइरहेछ या बाली चाहिँ एकदम कम मात्रामा उब्जनी भइरहेछ भने पछि हामीलाई हाम्रो टाउकोमा चिन्ता आउँछ कि यो बाली के कारणले नष्ट भइरहेछ, यो बाली किन उत्पादनमा त्यति आम्दानी आएन भने त्यसको लागि पनि निरीक्षण लेखाजोखाको लागि एकदम सोइल टेस्ट, जो सोइल हेल्थ कार्डको लागि मैले एकदम पहिलो मन्त्रालयमा ब्रिफिङ गर्दाखेरि सोइल हेल्थ कार्ड जो स्वास्थ्य माटो स्वास्थ्य कार्ड भनेर त्यो खालको मैले यदि किसानहरूको घर घरमा त्यो कालो रङको माटो छ या पहेँलो रङको माटो छ या चिप्लो रङको माटो छ या मलिलो खालको माटो छ भने त्यही अनुसार कार्डको वितरण गर्न सकियो भने त्यो कति खान्छ त्यो माटोले, त्यो खाद मल कति लाग्छ त, त्यसले यकिन गराउँछ र थोरै मलमा हामीले धेरै उब्जनी गराउन सक्छौँ। त्यो खालको हामीले व्यवस्था गर्नलाई म एकदम त्यसमा लागि परेको छु र त्यो गराएरै छाड्छु भने तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरो, हामीले जस्तो तरकारी खेती सिमरौनगढमा कति हुन्छ, माछा खेती कति भइरहेछ। हामी पहिला रहरीको दाल उब्जाउँथ्यो तर रहरीको दाल पतन भइरहेछ, या हामी मसुरीको दाल उब्जाउँथ्यो त्यो पनि पतन भइरहेछ। हामी बढीमा उब्जनी के गर्छौँ भने कि मकै कि गहुँ या धान या हामी माछा खेतीमा बढी छ, कुनै कुनै ठाउँमा केरा खेती छ। यदि बढी भएको ठाउँमा यदि हाम्रो माछाको जोनको हिसाबले त काम भइ नै रहेको छ, सुपर जोनको हिसाबले बारा जिल्लाले पाएकै छ, तर सुपर जोनको हिसाबले जो देशैभरिमा सुपर जोन र जोनको हिसाबले जो सामान्य प्रधानमन्त्री जो कृषि आधुनिकीकरण परियोजनामा जुन खालको एउटा यो नीति लागू भएको छ, यसलाई व्यवहारमा लागू गराउनको लागि देशैभरिमा 109 सुपर जोन छ, यसलाई गढमा छ, त्यसलाई विस्तार गर्नको निम्ति पनि हामी बारा जिल्लामै बनाउनको निम्ति पनि त्यसमा के कसरत गर्नुपर्छ, के पहलकदमी गर्नुपर्छ, त्यो सबैको तपाईँहरूको सहयोग हुन जरुरी छ। यदि तपाईँहरू सहयोग गर्न सक्नु भएन भने ज्वाला साहले एक्लै के गर्न सक्छ? तपाईँहरूको सुझाव आउनु पर्यो, तपाईँहरूको सल्लाह आउनु पर्यो, यो बिग्रिरहेछ, यहाँ समस्या छ, यो भइरहेको छ, यो गरिदिनु पर्यो भनेर त्यो खालको मेन त हामी अनुगमनकर्ताको पनि समस्या छ, अनुगमन नहुने, हाम्रो अनुगमन नहुने र कर्मचारीको पनि अभाव देखिरहेको छु। कर्मचारी किन अभाव देखि अहिले कस्तो भयो भने स्थानीय सरकार, प्रादेशिक सरकार, अब स्थानीय सरकार पनि हेरेर बस्छ, प्रदेशले निर्देश नै आउँदैन या समन्वय गर्दैन, या प्रदेश सरकारले पनि हेरेर बस्छ, सङ्घीय सरकारले निर्देश नै गर्दैन, हेरेर बस्छ। त्यस्तो खालको हेरेर नबस्नलाई हामी साँच्चीकै किसानको हक हितमा काम गर्छौँ भने हामी त्यो भूमिका किन निर्वाह नगर्ने भने त्यो हिसाबले लाग्नुपर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो विषय एकदम बहुत गम्भीर छ र यो महत्त्वपूर्ण, सबभन्दा महत्त्व मन्त्रालय कृषि हो। मान्छेले कृषि कृषि भनेर माइनस गर्दो रहेछ के, त्यसको हेराइमै फरक हुँदो रहेछ। कृषि हो, यतिकै किसानहरू बाँचेकै छ, बाली आएकै छ, त्यसलाई ध्यान नदिँदो रहेछ, तर ध्यान दिनुपर्ने रहेछ। सबैले एकदम सिरियस ढङ्गले यदि सोच्न सक्यो भने कृषिमा एउटा यान्त्रिकरणको हिसाबले अगाडि बढाउन सक्छौँ, औद्योगिकरणको हिसाबले अगाडि बढाउन सक्छौँ, डिजिटल प्रणालीमा हामी लान सक्छौँ। जस्तो हामीले बजारीकरण गर्दाखेरि पनि ध्यान दिन पनि जरुरी छ। र म एउटा आफै एउटा किसानको छोरी भएको हिसाबले म किसान परिवारबाट एउटा राजनीति गरेर यहाँसम्म आइपुगेको हो र मलाई जहाँसम्म लाग्छ कि आज हामी यो सबै कुराहरू हामी यदि सिरियस ढङ्गले सोच्यौँ भने, एकअर्कालाई सहयोगी भावना राखियो भने हामी सबैजना एउटै हो, हामी सबैजना एउटै हो र हामी जातपात भेदभाव नगरिकन हामी महिला पुरुष, जातपातमा महिला र पुरुष हुन्छ, हामी सबै एउटै हो। महिला पुरुष बराबर नभइकन यो समाज पनि चल्दैन। हामी त्यो हिसाबले सहयोगी भावना राखेर अगाडि बढ्नुपर्छ। अर्को कुरो चाहिँ म भन्न चाहन्छु तपाईँहरूको बिचमा, अर्ग्यानिक खेती, जो अर्ग्यानिक खेती हामीले जो राखिरहेछौँ, अर्ग्यानिक खेती पहिला विगतमा हाम्रो आयु पनि लम्बिने, स्वास्थ्य पनि रहने, बालबच्चा पनि राम्रो हुने, घर परिवार पनि राम्रो हुने, तर अहिले घटाइरहेको अवस्था छ। किन घटिरहेछ आयु भने हामी याद गर्दैनौँ। हाम्रो आयु के को लागि, रोगी किन भइरहेका छौँ? रोगी त विषादी मलले पनि भइरहेछ नि, हानि कति पुर्याइरहेछ। त्यस कारणले गर्दाखेरि अर्ग्यानिक मलको लागि पनि जो हामी बिना बोरी पेल्छौँ, तेलको लागि बिना निस्किन्छ हाम्रो भोजपुरीमा खरी कहेला, खरी ऊ मिसाके गोबर के कुहा के माने पूरा सडा के अगर वो बना दे तनी मल तो बहुत हमनी के बेटर होई। और हमनी के जो हमनी के झोल औषधि कीड़ा मार्नको लागि, फटेङ्ग्रा मार्नको लागि झोल औषधि हाल्छौँ विषादी, त्यो विषादीको सट्टा झोल औषधि 16वटा जडीबुटी मिसाएर झोल बनायो भने त्यसले पनि किरा मार्दो रहेछ। त्यो एकदम स्वस्थ हुन्छ, त्यो हेल्थको लागि पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छु भने यो एग्रिकल्चरको लागि हामी आज सबै किसानहरूको हरपल तपाईँहरूको सुझाव लिएर, तपाईँहरूको हरपल यो समस्याहरू बुझेर तत्कालीन र दीर्घकालीन के हो, पहिलो कुरा हामी किटान गर्नुपर्छ, तत्कालको लागि यो काम गर्ने, दीर्घकालीनको लागि यो गर्ने र खाद मलको लागि जो चिन्ता उठिरहेको छ त्यो खाद मलको लागि पनि हामीले